आजको यस भिडियोमा म तपाईलाई युट्युब च्यानललाई मोनिटाइज गर्ने नयाँ तरिका सेयर गर्न गइरहेको छु, जुन तरिकालाई तपाईले फलो गरेर सजिलैसँग आफ्नै मोबाइल फोनबाट तपाईले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। यदि तपाई कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युबमा भिडियोजहरू हाल्नुहुन्छ र तपाईले युट्युबको क्राइटेरिया 4000 घण्टा वाच टाइम, 1000 सब्स्क्राइबर तपाईले पुरा गरिसक्नु भएको छ अथवा 10 मिलियन भ्यू, 1000 सब्स्क्राइबर पुरा गरिसक्नु भएको छ र तपाईलाई यस्तो टाइपको मेसेज आइरहेछ भने कङ्ग्रेचुलेसन्स, तपाईले चाहिँ आफ्नो युट्युब च्यानललाई चाहिँ अब मोनिटाइज गर्न सक्नुहुन्छ। अब यो गर्नका लागि तपाईलाई धेरैवटा स्टेपहरू फलो गर्नुपर्छ, जसको बारेमा चाहिँ मैले यो भिडियोमा तपाईलाई सरल नेपाली भाषामा सिकाएको छु। भिडियोलाई ध्यान दिएर स्टेप बाई स्टेप सबै कुरा गर्नुभयो भने केही मिनेटमै तपाईको सम्पूर्ण कुरा भइहाल्छ। भिडियोलाई फास्ट फरवर्ड गरेर हेर्नुभयो भने पछि तपाईलाई गाह्रो हुन्छ। केही मिनटको भिडियो बनेको छ, मजाले हेरिहाल्नुहोस्, किनभने मोनिटाइज गर्दाखेरि हामीलाई धेरै कुरा ध्यान दिनुपर्छ। सो सबै जान्नका लागि, सबै बुझ्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्स्नुहोला। तपाईको युट्युब च्यानलमा कति सब्स्क्राइबर छ एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला, अथवा यो भिडियोमा कुनै कुरा बुझ्नु भएन, कुनै क्वेसन छ भने त्यो पनि तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ। अब साइडमा मैले तपाईहरुलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु र मोबाइल फोनमा चाहिँ मैले युट्युब क्रिएटर स्टुडियो एप जुन हुन्छ नि, वाइटी स्टुडियो एप, यदि तपाई युट्युबर हुनुहुन्छ भने तपाईलाई थाहा नै होला। यदि केही पनि थाहा छैन भने यसको बारेमा पनि मैले एउटा भिडियो बनाएको छु। यो एप्लिकेसनबाट चाहिँ हामीले युट्युब च्यानललाई म्यानेज गर्न सक्छौँ। सो मोबाइलबाट यदि तपाईलाई आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्नु छ भने यसमा लगइन गरेर सिधै यहाँनिर कुनामा एउटा अन भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। यसमा चाहिँ तीनवटा स्टेप हामीलाई पुरा गर्नुपर्छ। रिभ्यू बेस टर्म्स भन्ने, जसमा चाहिँ एक नम्बरमा चाहिँ हामीलाई जस्ट टिक गरेर ओके गर्नुपर्छ, युट्युबको टर्म एन्ड कन्डिसन त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। र दोस्रो नम्बरमा चाहिँ यहाँनिर हामीलाई चाहिँ हाम्रो युट्युबमा चाहिँ एडसेन्सबाट साइन अप गर्नुपर्छ, जुन चाहिँ यहाँनिर बनेको छ। र तेस्रो नम्बरमा चाहिँ यहाँनिर हामीले जुन साइन अप गर्यो त्यो कुरा चाहिँ युट्युबले एकचोटि रिभ्यू गर्छ। तपाईँले कुनै युट्युबको रुललाई त ब्रेक गर्नु भएन, कम्युनिटी गाइडलाइन अथवा कपिराइट त आएको छैन, जस्ट तपाईँको कन्टेन्टलाई चेक गर्छ, कहाँबाट तपाईँले कस्तो टाइपको भ्यूहरू ल्याउनु भयो, कसरी ल्याउनु भयो, यो चाहिँ तपाईँको तेस्रो नम्बरमा चेक हुन्छ। सो यहाँनिर हामीलाई मेन महत्त्वपूर्ण कुरा गर्नुपर्छ एडसेन्स सेटअप, यदि हामीलाई युट्युब च्यानललाई मोनिटाइज गर्नु छ भने। सो स्टार्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। अब यसमा चाहिँ हामीलाई भनेको छ कि do you have existing AdSense account, तपाईँसँग अलरेडी एडसेन्स एकाउन्ट छ भने यस गर्नुहोस्, यदि छैन भने no I need a create one भन्ने जुन बिचको अप्सन छ यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। यदि तपाईँसँग अलरेडी पनि छ भने म तपाईँलाई रिकमेन्ड गर्छु र म तपाईँलाई सल्लाह दिन्छु कि तपाईँले एउटा चाहिँ नयाँ एडसेन्स बनाउनुहोला है। नयाँ एडसेन्स कसैको नाममा बनाउन सक्नुहुन्छ, आफ्नो मम्मी बुवा कसैको नाममा। सो यहाँनिर तपाईँको मोबाइल फोनमा यदि धेरै जिमेल आइडी छ भने त्यो यहाँनिर देखाइदिइहाल्छ र जुन इमेलबाट तपाईँले युट्युब च्यानल बनाउनु भएको थियो त्यही इमेलबाट पनि एडसेन्स खोलिहाल्नु होला, यसले चाहिँ तपाईँलाई सहज हुन्छ कि। सो म त्यही इमेललाई यहाँनिर सिलेक्ट गरेको छु र यहाँनिर मेरो अगाडि चाहिँ एउटा अर्को पेज खुलेर आएको छ यस्तो टाइपको, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ सम्पूर्ण कुरा भनिएको हुन्छ। सिम्पली यहाँनिर तपाईँहरू कन्टिन्यूमा क्लिक गरिदिनु होला। अब कन्टिन्यूमा क्लिक गर्नुभयो भने तपाईँको युट्युब च्यानलको यहाँनिर चाहिँ युआरएल देखाउँछ, सेटअप एकाउन्ट भन्ने जुन अप्सन हुन्छ यसमा क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिदिनु भयो भने तपाईँको अगाडि एउटा अर्को पेज खुलेर आउँछ है, कस्टमर इन्फर्मेसन भन्ने। अब यसमा चाहिँ तपाईँलाई ध्यान दिनुपर्ने कुरा इन्डिभिजुअल, यसमा चाहिँ तपाईँले जहिले पनि इन्डिभिजुअल नै राख्नु होला है। इन्डिभिजुअल भनेको नर्मल मात्रै। यदि तपाईँले बिजनेस चुज गरिहाल्नु भयो भने पछि तपाईँसँग प्यान कार्डहरू माग्छ, धेरै टाइपको प्रब्लम हुनसक्छ है। सो यसमा चाहिँ तपाईँ यही राख्नुहोला। त्यसपछि यहाँनिर चाहिँ तपाईँलाई आफ्नो नाम राख्न भन्छ, तपाईँको नाम के हो, तपाईँको नागरिकतामा जे नाम छ त्यही नाम दिनुहोला। अथवा तपाईँ यदि बालिग हुनुहुन्न, तपाईँसँग नागरिकता छैन भने तपाईँले आफ्नो मम्मी बुवाको अथवा आफन्तहरूको नागरिकता युज गरेर पनि एडसेन्स एकाउन्ट बनाएर भेरिफाई गर्न सक्नुहुन्छ। यसमा कुनै प्रब्लम हुँदैन। यो हुँदैन कि तपाईँले जसको नाममा बनाउनु भयो त्यसकै ब्याङ्कमा पैसा जान्छ, त्यस्तो हुँदैन है। यो चाहिँ जस्ट एउटा एडसेन्स सेटअप गर्नुपर्छ, जसमा चाहिँ हामीलाई एउटा कुनै मान्छेको इन्फर्मेसन दिनुपर्छ, जुन चाहिँ तपाईँको रिलेटिभ अथवा तपाईँको मम्मी बुवा पनि हुनसक्छ। यदि तपाईँ बालिग हुनुहुन्छ भने आफ्नै इन्फर्मेसन चाहिँ हाल्न सक्नुहुन्छ। सुरुमा चाहिँ यहाँनिर तपाईँलाई तपाईँको नाम राख्न भन्छ, तपाईँको रियल नाम के हो, नागरिकतामा भएको नाम, युट्युबको नाम होइन है। धेरैजनाले कन्फ्युजन गर्ने गर्छन् यहीँनिर। नागरिकतामा जे नाम छ तपाईँले माथि त्यो नाम लेखिदिनु होला, जसरी कि मैले लेखेको छु। त्यसपछि यहाँनिर तपाईँको एड्रेस राख्न भनेको हुन्छ होइन।
अब यो एड्रेस लाइन 1 र एड्रेस लाइन 2 भन्ने अप्सन छ, यसमा चाहिँ धेरैजनालाई कन्फ्युजन हुन्छ। हेर्नुहोस्, तपाईँको ठेगाना झापा हो तर तपाईँ काठमाडौँमा बस्नुहुन्छ र काठमाडौँमा एडसेन्सको पिन मगाउन चाहनुहुन्छ। जस्तै कि एडसेन्स एकाउन्ट तपाईँले क्रिएट गरिहाल्नुभयो भने तपाईँ रियल मान्छे हो कि होइन गुगलले अथवा एडसेन्सले तपाईँको घरमा एउटा लेटर पठाउँछ, जुन लेटरमा एउटा पिन हुन्छ, त्यो पिन हालेर तपाईँलाई चाहिँ भेरिफाई गर्नुपर्छ, जुन म तपाईँलाई अगाडिको भिडियोहरूमा सिकाउँछु। सो यसमा चाहिँ तपाईँले एड्रेस राख्दाखेरि त्यो एड्रेस दिनु जुन एड्रेसमा पिन आउन सजिलो हुन्छ। जस्तै कि तपाईँ काठमाडौँमा पिन मगाउन चाहनुहुन्छ भने एड्रेस लाइन 1मा चाहिँ काठमाडौँको एड्रेस दिनु, सुन्धारा के हुन्छ होइन, कहाँनिरको पोस्ट अफिस तपाईँको सजिलो छ त्यो एड्रेस चाहिँ एड्रेस लाइन 1मा दिनुहोस्। जुन ठाउँमा तपाईँले पिन मगाउनु छ त्यो ठाउँको एड्रेसमा चाहिँ एड्रेस लाइन 1 हुन्छ। त्यसपछि एड्रेस लाइन 2 चाहिँ तपाईँको डकुमेन्ट है, तपाईँको नागरिकतामा जुन एड्रेस छ, झापाको एड्रेस छ, फर इक्जाम्पल झापाको एड्रेस छ भने एड्रेस लाइन 2मा चाहिँ तपाईँको झापाको एड्रेस दिनुहोस्। त्यसपछि यहाँनिर तल गर्नुभयो भने सिटी सोधेको हुन्छ होइन, तपाईँ काठमाडौँमा दिनुहुन्छ भने काठमाडौँ, विराटनगर हो भने विराटनगर, इटहरी के हो तपाईँले त्यहाँनिर आफ्नो सिटीको नाम चाहिँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर विराटनगर लेखेको छु। त्यसपछि तपाईँको सिटीको पोस्टल कोड, जस्तै कि विराटनगरको मैले कोड राखेँ, इटहरीको बेग्लै होला, सुनसरीको बेग्लै होला, काठमाडौँको बेग्लै होला। अब धेरैजनाले यो कन्फ्युजन हुनसक्छ कि सर म चाहिँ गाउँमा बस्छु र गाउँको मेरो पोस्टल कोड छैन, गाउँको नजिकमा कुनै सहर छ अथवा कुनै सदरमुकाम छ जहाँको पोस्टल कोड छ, त्यो पोस्टल कोड राख्न सक्नुहुन्छ र सहरमा जुन सिटीमा त्यही ठाउँको नाम राख्न सक्नुहुन्छ, कुनै जरुरी छैन कि, किनभने गाउँहरूको पोस्टल कोड हुँदैन प्रायः जसो। सो तपाईँको गाउँको पोस्टल कोड छ भने दिनुहोस्, यदि छैन भने तपाईँको छेउछाउमा कुनै जिल्ला अथवा कुनै सहर छ जसको पोस्टल कोड छ भने त्यसको पोस्टल कोड राखिदिनुहोस् र त्यसकै सिटीमा चाहिँ त्यसकै नाम राखिदिनुहोस्। यति गरिदिनुहोस्। त्यसपछि तल गर्नुभयो भने तपाईँलाई एउटा मोबाइल नम्बर राख्न भन्छ, यो चाहिँ अप्सनल छ, तपाईँले दिन पनि सक्नुहुन्छ, नभए तपाईँले यसलाई हटाउन पनि सक्नुहुन्छ। नम्बर छ भने दिनुहोस्, यदि छैन भने नदिनुहोस्। दिनुभयो भने पछि तपाईँलाई काम जस रिकभर गर्नका लागि हेल्प गर्छ है। सो यो गरेर तपाईँहरू यहाँनिर जस्ट सबमिटमा क्लिक गरिदिनुहोस्। अब सबमिटमा क्लिक गरिदिनु भयो भने तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। अब चाहिँ तपाईँहरू यहाँनिर रिडाइरेक्ट टु युट्युब भन्ने जुन अप्सन हुन्छ यसमा क्लिक गरिदिनुहोस् है। अब चाहिँ साथीहरू यहाँनिर हामीले चाहिँ एडसेन्सलाई सेटअप गरेर चाहिँ रिभ्यूमा पठाइदिइसकेका छौँ र यसले चाहिँ हामीलाई फेरि पनि वाइटी स्टुडियो एपमा चाहिँ रिडाइरेक्ट गरिदिएको छ। अब तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ एड्रेस लाइन 2 चाहिँ यहाँनिर इन प्रोसेसमा छ। अब यो प्रोसेसिङबाट हट्नको लागि कम्तीमा पनि 24 घन्टा लाग्छ, कसै कसैको चाहिँ अलिक बढी समय पनि लाग्न सक्छ, एक हप्ता 15 दिन पनि लाग्न सक्छ। सो तपाईँलाई धैर्य गर्नुपर्छ है। सो यो चाहिँ हाम्रो इन प्रोग्रेसमा छ, हामीले सम्पूर्ण कुरा हालेर सबमिट गरिसक्यौँ। उताबाट एडसेन्सको टिमले सबै कुरा रिभ्यू गर्छ, त्यसपछि अप्रुभ गरिदिइसकेपछि जस्तै कि हामीले जुन नाम दियो नि त्यो नाममा अलरेडी एडसेन्स त बनेको छैन, त्यो नामबाट अरू कुनै एकाउन्ट त खुलेको छैन, यो सब कुरा चेक हुन्छ कि गुगलको एकाउन्टहरू यदि खुलेको छैन भने इन प्रोग्रेसमा जुन छ नि त्यहाँनिर डन लेखेर आइदिन्छ कि राइटको चिन्ह आइदिन्छ, जसरी कि हाम्रो माथिमा आएको छ है, माथि एड्रेस 1 नम्बरमा। सो 2 नम्बरमा पनि हाम्रोमा राइटको चिन्ह आइदिन्छ। यदि तपाईँको नाममा अलरेडी एडसेन्स बनेको छैन भने राइटको चिन्ह आइदिन्छ। त्यसपछि जुन 3 नम्बरको अप्सन छ, जुन मैले तपाईँलाई सुरुमै भने, तपाईँको च्यानल रिभ्यू गर्छ, युट्युबले हेर्छ तपाईँले जुन भ्यूहरू ल्याउनु भयो कहाँबाट ल्याउनु भयो, कुनै बटलाई त युज गर्नु भएन, भ्यू कुनै कतैबाट किन्नु त भएन, कुनै स्प्याम गरेर त ल्याउनु भएन, यो सब कुरा हेर्छ। यदि सबै कुरा ठिक छ भने तपाईँको युट्युब च्यानल चाहिँ मोनिटाइज भइहाल्छ र तपाईँलाई तपाईँको युट्युब इमेलमा चाहिँ एउटा यस्तो टाइपको कङ्ग्रेचुलेसन इमेल आउँछ जसमा लेखेको हुन्छ तपाईँको युट्युब च्यानल चाहिँ मोनिटाइज भइसकेको छ भनेर। अब यो कम्प्लिट प्रोसेस पुरा हुनका लागि कम्तीमा पनि 24 घन्टा नभए 2 देखि 3 दिन, धेरैमा लाग्ने हो भने 15 दिन, 15 दिन जति तपाईँलाई लाग्छ। प्रायः जसो चाहिँ 1-2 दिनमै तपाईँको सम्पूर्ण काम भइहाल्छ, तपाईँको च्यानल चाहिँ फुल्ली मोनिटाइज भइहाल्छ, 3वटै स्टेप चाहिँ अप्रुभ भइहाल्छ। यदि तपाईँले सबै कुरा जेन्युन तरिकाले फलो गर्नुभएको छ, रियल मान्छेको नाम दिनुभएको छ र तपाईँको युट्युब च्यानलमा रियल कन्टेन्ट छ, आफ्नै कन्टेन्ट छ भने मजाले केही दिनमा अथवा 24 घन्टामा तपाईँको सम्पूर्ण कुरा भइहाल्छ। सो यसरी चाहिँ तपाईँले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई यसमा सम्पूर्ण स्टेपहरू सिकाइदिइसकेको छु, त्यो पनि मोबाइल फोनबाट। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। केही काम लाग्ने युट्युब रिलेटेड भिडियोजहरू म तपाईँलाई देखाइरहेको छु। यो सब भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ, जुन चाहिँ तपाईँलाई काम लाग्छ, जसले चाहिँ तपाईँलाई युट्युबमा ग्रो गर्नका लागि एकदमै हेल्प गर्छ। यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।